ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको बारेमा अनुवादक विनोद प्रसाद धितालद्वारा नेपालीमा अनुवादित, हिन्दीमा श्री एन कस्तुरीद्वारा लिखित यो सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1बाट हामी यो क्रमशः वाचन गरिरहेका छौँ। आज हामी यो पुनः यो प्रशान्ति निलयम् वाचन गर्न गइरहेका छौँ। श्री बाबाले हरेकको जीवनमा सम्भव भएसम्म सानो उमेरदेखि नै अत्यावश्यक अनुशासनको रूपमा ध्यानसहितको जप गर्नुपर्ने कुरामा सधैँ नै जोड दिइरहनुहुन्छ। अनि यसप्रति इच्छुक जोसुकैलाई पनि श्री बाबाले निलयमको साथै अन्त जहाँ कहीँ पनि विस्तृत रूपमा शिक्षा, उपदेश र मार्गदर्शन दिने गर्नुहुन्छ। त्यसैले प्रशान्ति निलयममा दिनको धेरै घन्टासम्म नै नाम स्मरण, ध्यान अथवा जप गर्ने धेरै भक्तहरू छन्। श्री बाबा प्रशान्ति निलयममा रहनुहुँदा सबै समय नै भक्तहरूलाई आशीर्वाद दिने नियमित कार्यमा नै लाग्नु भएको हुन्छ, व्यस्त हुनुहुन्छ। साथै भक्तहरूलाई दर्शन, स्पर्शन र सम्भाषणको दुर्लभ मौकाहरू पनि दिइरहनुहुन्छ। उहाँ आफ्नो मुलुकमा अत्यन्त गरिबले खाने साधारण भोजन ग्रहण गर्नुहुन्छ, त्यो पनि निलयममा भक्तहरूले भक्तिपूर्वक पकाएर ल्याएको मात्रै। उहाँ भुइँमै बिछ्याएको ओछ्यानमा सुत्नुहुन्छ र धेरैजसो भजन समयमा हलको उत्तर पश्चिमपट्टि मञ्चमा राखिएको एउटा कुर्सीमा बस्नुहुन्छ। हलमा रहेका सबै भक्तहरूलाई दर्शन दिनुहुन्छ अनि भजनको समय तल ओर्लनुहुँदा हलमा भएका भक्तहरूलाई आफ्ना चरणहरू छुन पनि दिनुहुन्छ। बिहान प्रार्थना हल बारम्बार दोहोर्याइएका वैदिक मन्त्रहरूले गुन्जिन्छ। त्यो गुन्जन त्यस बेला हुन्छ जुन बेला सन् 1958को नोभेम्बर महिनामा चित्रावती नदीको बालुवाबाट यसै प्रयोजनका लागि ल्याइएको शिवलिङ्गमा अभिषेक र सहर्ष नाम पूजा भइरहन्छ। साँझमा वर्षका जम्मै जस्तो महिनाभरि नै श्रीमद् भागवत, रामायण वा यस्तै ठुला धार्मिक ग्रन्थहरू विद्वान पण्डितहरूले लगभग 2 घण्टासम्म व्याख्या गर्दछन्। निलयममा आउने जो सुकैले पनि, चाहे त्यो एक्लै आएको होस् वा आफ्ना परिवारका सदस्यहरूका साथमा आएको होस्, ती सबैले पुट्टपर्तीबाट फर्कनु अगाडि श्री बाबाको निजी कोठामा नै उहाँसँग अन्तर्वार्ताको सौभाग्य पाउनु ठुलो उपलब्धि हुन्छ। जहाँसम्म लाग्छ अर्को कुनै अवतारले पनि यस्तो प्रचुर रूपमा यस्तो अनुग्रह खनाइएकै थिएन। अनि श्री बाबा सांसारिक वैद्यले चाहिँ आफू समक्ष आएको प्रार्थी के कस्तो चारित्रिक रोगले हैरानी पाएको रहेछ भन्ने कुरा खुट्याउनुहुन्छ अनि उसको सबभन्दा भित्री तहमा रहेको चरित्र अथवा आचरणका अवगुणहरूलाई अत्यन्त दयालु भावले स्पष्ट रूपमा नाङ्गो पारिदिनु भई उपयुक्त उपचार स्वरूप आफ्नो अनुग्रहद्वारा शान्त पार्ने शीतल मलम लगाउने दिव्य वैद्य बन्नुहुन्छ। पुट्टपर्तीको त्यो अन्तर्वार्ताको कोठा अनगिन्ती चरित्रका परिवर्तनहरू, विश्वासका क्रान्तिकारी परिवर्तनहरू, ईश्वरीय विश्वासका अनुमोदनहरू, क्रोधावेगको शान्ति, घृणाको परित्याग, आत्माहरूको मुक्ति र हृदयहरूको पुनर्मिलन घटनास्थल बन्न पुगेको छ। यहाँ अन्तर्वार्तापछि आँसुले भिजेको आँखा नलिएर कहिल्यै कुनै मानिस पनि बाहिर निस्कँदैन। श्री बाबाले प्रत्येक व्यक्तिलाई आशा, साहस, सन्तुष्टि र विश्वास, आश्वासन र सान्त्वना दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, म यहीँ छु भने तिमीले डर मान्नुपर्ने कुरा के छ र? तिमीले आफ्नो सम्पूर्ण विश्वास ममा राख। म तिमीलाई पथ प्रदर्शन गर्दै सदा तिम्रो रखवारी गर्नेछु। प्रार्थना हलमा हुने भजनको सेसन माथिल्लो स्तरको अर्थात् मन उन्नत अवस्थामा पुगेको अनुभव दिने हुन्छन्, किनभने त्यस बेलाको त्यहाँको वातावरण निर्मल भक्तिले लबालब भएको हुन्छ। धेरैजसो स्वयं श्री बाबाको हलमा उपस्थिति हुन्छ। साथै कुनै विशेष अवसरमा उहाँलाई इच्छा लाग्दा उहाँ स्वयं भक्तहरूसँग राज हुनुहुन्छ र आफ्नो सम्मोहक तरिकामा केही नामावलीहरू र केही गीतहरू सिकाउनुहुन्छ।
त्यस बखत श्री बाबा भन्नुहुन्छ, बाबुले विद्यावारिधि गरिसकेको होस्, तर उसले आफ्नो छोरालाई वर्णमाला सिकाउँदा ऊ स्वयंले स्लेट लिनुपर्छ र त्यसमा ABCD क ख ग घ लेख्नुपर्छ। उसको यस्तो व्यवहारले कसैले पनि ऊ स्वयंको वर्णमाला सिकिरहेको छ भन्ने अर्थ लगाउन हुँदैन। ती नामावली र गीतहरू सबै नै श्री भगवान श्री सत्य साई बाबा उहाँको पहिलो शरीर श्री शिरडी बाबाबारे मात्र सीमित हुँदैनन्। तिनीहरूले बडो ठुलो क्षेत्र ओगटेका हुन्छन्। उदाहरणार्थ सत्यम ज्ञानम अनन्तम ब्रह्मदेखि विष्णु, श्री शिव, श्री गणेश, श्री विठ्ठला, श्री वेङ्कटेश्वर अरू यस्तै श्री परमेश्वरका स्वरूपहरूबारे हुन्छन्। ती फेरि एकै भाषाको मात्र पनि हुँदैनन्। तेलुगु, तामिल, कन्नड, हिन्दी र संस्कृत, नेपाली आदि भाषामा गाइने हुन्छन्। विशेष जोड तिनका अर्थमा समर्पणको भावमा र साथै सबैले सामूहिक रूपमा एकै स्वरमा र ठिक समयभित्र गाइने कुरामा दिइन्छ। श्री बाबाले श्री परमेश्वरको नाम एकै स्वरमा मिलाएर ठुला आवाजमा गाउनुको महत्त्वबारे बारम्बार विस्तृत विवेचना गर्नुहुन्छ। यसले अरूको लागि सेवा गरेसरह हुने कुरा स्पष्ट पार्नुहुन्छ। उहाँले भजनमा मारिने हातको थपडीलाई कागहरूलाई तर्साएर भगाउनका लागि कागले भरिएको रुखमुनि मारिने थपडीसँग तुलना गर्नुभएको छ। श्री बाबा भन्नुहुन्छ, ईश्वरका नामलाई आनन्दातिरेकमा नै दोहोर्याएर त्यसैको साथमा हातको ठुलो आवाजको थपडी बजाउनाले तिमीहरूको मनमा जम्मा भएर थुप्रिएका रजोगुण र तमोगुणहरूका साथै अनेकौं आकाङ्क्षाहरू र घृणाहरू भगाउन सकिन्छन्। श्री बाबाले कुनै व्यक्तिलाई उसको आफ्नो विचारमा भगवानको कुनै खास नाउँ अरू नाउँ जत्तिकै प्रभावशाली छ भन्ने पूर्ण विश्वास छ भने त्यही नाउँ नै बारम्बार स्मरण गर्नुपर्ने कुरा उपदेश गर्नुहुन्छ। श्री बाबा स्वयंले भक्तहरूको आध्यात्मिक सुधारको लागि अनेकौं भजनहरूको रचना गर्नुभएको छ। यीमध्ये धेरैजसोले सरल तेलुगु वा कन्नड वा तामिल भाषामा मानवीय जीवनको उद्देश्यको ज्ञान होस् भन्नका लागि प्रत्येक मनुष्यले अपनाउनु पर्ने आध्यात्मिक अनुशासनहरू संक्षिप्त रूपमा वर्णन गर्दछन्। उदाहरणको लागि एउटा भजन छ जसले सबै मनुष्यहरूलाई जीवनको तीर्थयात्रामा सत्य, धर्म, शान्ति र प्रेमलाई अभिन्न साथी र मार्गदर्शकको रूपमा साथ लिई परिश्रमपूर्वक खुट्टा घिसारेर पनि अगाडि बढ्नुपर्ने कुरा सम्झाउँछ। भजन भन्दछ, प्रयास र प्रयत्न गर्नु मानिसको कर्तव्य हो। त्यो सफल वा असफल हुनु भगवानको अनुग्रहमा भर पर्दछ। तिमी प्रत्येक दिन सधैँ ईश्वरलाई जीवन्त रूपमा आफ्नो छेउमा नै रहनुभएको धारणा लिँदै आफूलाई सुम्पिएको काममा व्यस्त भइरहु। अष्टसिद्धिका लागि लालायित नहौ। तिनीहरूले भक्तहरूलाई केवल भ्रान्तिमा उतारिदिन्छन्। जीवनको यो घना जङ्गलमा श्री परमेश्वरको नामलाई नै मजबुतसँग पकड, त्यति भए पुग्छ, पर्याप्त हुन्छ। तिम्रो खेतरूपी हृदयलाई आबाद गर। मन हलो हो, सत्व रज तम गोरु हुन्। विवेकको कोर्रा लिएर तिम्रो आफ्नो हृदयलाई जोत्न थाल। सबभन्दा श्रेष्ठ मल साहस हो। तिमीले हृदय रूपी खेतमा रोप्नुपर्ने बिउ प्रेमको नै बिउ हुनुपर्छ। भक्ति वर्षा हो, मनोविकारहरू बेकम्मा झारहरू हुन्, बाली चाहिँ ब्रह्म आनन्द नै हो। प्रशान्ति निलयमा हुने भजन सत्सङ्ग हो। यसले उपदेशद्वारा हृदयलाई शुद्ध बनाइदिन्छ भने अन्त प्रेरणाले त्यसलाई बलियो बनाइदिन्छ। पहिले पहिले श्री बाबाले आफ्ना भक्तहरूलाई दिनौँ जस्तै चित्रावतीको बालुवामा लैजाने गर्नुहुन्थ्यो र ताराहरूले सजिएको उज्यालो खुला आकाशमुनि भजन गर्नुहुन्थ्यो, जहाँ आसपासका धुस्रा फुस्रा पहाडहरू श्रोता रूपमा हुन्थे। नदीको कल कल ध्वनि चाहिँ प्रभावपूर्ण लय उत्पन्न गराउँदै प्रत्युत्तर भाव सिर्जित गर्दथ्यो। अहिले पनि उहाँ यदा कदा त्यसै गर्नुहुन्छ। बालुवामा बस्नु भएर श्री बाबाले आफूले रचना गर्नुभएका गीतहरू भक्तहरूको जीवन उन्नयन र आध्यात्मिक चेतनाको लागि उनीहरूलाई सिकाउनुहुन्छ। साथै मानिसहरूलाई आध्यात्मिक विषयमा उठेका जुनसुकै शङ्काहरू पनि सोध्न प्रोत्साहन गर्नुहुन्छ र तिनका सन्तोषजनक उत्तर पनि दिनुहुन्छ। यदि मैले उपस्थित हुन पाउने सौभाग्य पाएको नदी किनारको एउटा सन्ध्याको वर्णन गरेँ भने त्यस अवसरको घटनास्थल र महत्त्वको स्पष्ट चित्र मेरा पाठकले राम्ररी नै पाउनुहुनेछ। सन् 1949 को नोभेम्बर 1 बिहान लगभग 9:30 बजेतिर म पुट्टपर्ती पुगेँ। त्यसबेला प्रशान्ति निलयमको मन्दिरमा उल्लासको, अझ अर्को शब्दमा भनौँ भने आनन्दातिरेकको वातावरण व्याप्त भएको मैले पाएँ। त्यतिखेर प्रशान्ति निलयमको निर्माण कार्य आधा आधी पुगेको थियो। त्यहाँ प्रत्येक व्यक्ति त्यो दिनको साँझ श्री बाबा नदी चित्रावतीमा जाने कुराबारे मात्र चर्चा गर्दै थिए। केही मित्रहरूले सत्सङ्ग पाउने मेरो सौभाग्यको लागि मलाई बधाई दिए, किनभने त्यति बेलासम्म श्री बाबा नदीमा अर्थात् नदी किनारमा पाल्नुहुने कुरा दुर्लभ नै भइसकेको थियो। बेलुका 5:30 बजेतिर श्री बाबा आफ्नो कोठाबाट बाहिर निस्किनु भएर भक्तहरूको ठुलो समूहको सबभन्दा अगाडि लागि अनेकौं चुट्किला र ठट्टा वा सोधपुछले हर्ष आनन्द छर्दै सटासट हिँड्नुभयो। बेलुका नदी ज्यादै सानो धारमा बगेको ठाउँबाट पारिपट्टि पुगेर श्री बाबाले बालुवामा खुट्टा गह्रौँसँग घिसार्दै आफ्नो साथमा आएका भक्तको समूहलाई बस्न पुग्ने सफा र ओभानो ठाउँ खोज्न थाल्नुभयो। आखिरमा 100-200 गज अगाडि बढिसकेपछि उहाँले एउटा ठाउँलाई ठम्याउनु भयो र हामीहरूले उहाँलाई घेरेर बस्यौँ। त्यहाँ पनि हाम्रो बसाइ सधैँ मन्दिरमा गरिने भजनमा जस्तै पुरुषहरू एकापट्टि र महिलाहरू अर्कोपट्टि भएर बस्यौँ। भक्तहरूमध्ये दुर्बल र ज्यादै बुढाहरू समेत त्यहाँ पुगेर आरामसँग नबसिन्जेलसम्म श्री बाबाले कृपापूर्वक पर्खिरहनुभयो। समस्त भक्तजनको उपस्थितिपछि मोक्ष प्राप्त गर्न कर्म छोड्नु पर्छ कि पर्दैन भन्ने एउटा भक्तको प्रश्नको जवाफमा श्री बाबाले श्री परमेश्वरमा समर्पण भावले कर्म गर्दा कसरी त्यस्तो अर्पणले कर्मका फलेच्छालाई हटाइदिन्छ र सबै कर्म आदर्श रूपमा मात्र गणना हुन जान्छ भन्ने बारे मिठो सरल व्याख्या गरिदिनु भयो। साथै कर्मको त्यो आदर्श रूप हुनासाथ त्यो कर्मले कसरी शोक र पुनर्जन्म पैदा गर्ने आफ्ना आसक्तिका कडा बन्धनहरूलाई स्वतः खुकुलो बनाउँदै हटाइ नै दिन्छ भन्ने कुरा पनि स्पष्ट पारिदिनु भयो। उहाँले कर्म बिनाको भक्ति पर्खाल बिनाको जग जस्तो हो र त्यस्तै भक्ति बिनाको कर्म जग बिनाको पर्खाल हो पनि भन्नुभयो। उहाँको कार्यको र सन्देशको सर्वव्यापकताबाट म ज्यादै नै प्रभावित भएँ। आफ्नो प्रवचनको सिलसिलामा उहाँले भन्नुभयो, तिमीहरूले मलाई जुन नामले पुकारे पनि म जवाफ दिनेछु, किनभने सारा नाम नै मेरै हुन्। अझ अर्को शब्दमा भनौँ भने मेरो कुनै खास एउटा नाम छँदै छैन। मलाई तिमीहरूले पन्छाए पनि म तिमीहरूको पछाडि नै भइरहनेछु। मेरो विचारमा नास्तिक भन्ने कोही पनि छैनन्। सबै ईश्वर नेर नै जीवित छन् र ईश्वरकै निम्ति बाँचिरहेछन्। कसैले सूर्य छैनन् भन्दैमा सूर्य लोप हुने त होइनन् नि। वास्तवमा उहाँसँग रहनाले सारा प्रश्नहरूलाई मौन बनाइदिनु भएर सारा सन्देहहरू शेष भए। यो प्रवचनपछि श्री बाबाले हामीहरूलाई केही गीतहरू सिकाउनु भयो। त्यसपछि भक्तहरूमध्ये कुनै एकले त्यो कार्य विवरणलाई अर्को संलाप वार्तातर्फ मोडे। यसपालि कुरा शिरडी र त्यहाँका साई बाबा अर्थात् भगवान श्री सत्य साई बाबाले भन्नुभयो अनुसार नै उहाँको पूर्व शरीरबारे चल्यो। श्री सत्य साई बाबाले श्री शिरडी साई बाबाको रूप आकृतिको वर्णन गर्नुभयो र त्यति बेला चलेका सबै थरी तस्बिरहरूलाई त्रुटिपूर्ण व्यङ्ग चित्रहरू जस्तै मात्र छन् भनेर धज्जी उडाउनु भयो। साथै यी कुरा भन्दा भन्दैमा उहाँले आफ्ना औँलाहरू बालुवाभित्र गाड्नुभयो र अनि लौ हेर उहाँको हातमा एउटा राम्रो तस्बिर आयो। त्यो तस्बिरलाई उहाँले त्यहाँ उपस्थित सबैलाई एक एक गरी देखाउनु भयो र वास्तवमा श्री शिरडी साई खास कस्तो देखिनुहुन्थ्यो भन्ने कुरा त्यो तस्बिरले हुबहु प्रतिनिधित्व गरेको छ भनी स्पष्ट पारिदिनु भयो। अनि त्यो तस्बिरलाई त्यहाँ उपस्थित भक्तहरूमध्ये एउटालाई पूजाको लागि दिनु पनि भयो। ओम श्री साईराम, ओम श्री साईराम।